सो यो करप्सन र फ्रिडम अफ स्पिचको लागि चाहिँ आन्दोलन जति पनि भइरहेको थियो, अब चाहिँ लगभग लगभग यो आन्दोलन इन्डमा आइसकेको छ, किनभने सरकार पक्षले चाहिँ सबै ठाउँ छोडिसकेको छ भनेदेखि अब चाहिँ भोलिबाट नयाँ सरकार गठन गर्न सकिन्छ भनेदेखि अहिले पनि जति पनि सडकमा तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, अहिले 8 बजीसम्म नै सडकमा आन्दोलन गरिरहनु भएको छ, अब चाहिँ तपाईँहरू घर फर्किँदा हुन्छ ढुक्कले, किनभने यो आन्दोलन चाहिँ जुन लिमिटसम्म पुग्नुपर्ने हो पुगिसकेको छ। अब चाहिँ आन्दोलन नगरिकन संयम भएर हामी सबैजनाले अगाडि बढ्ने हो भने अझ राम्रो देख्छु म आफैले चाहिँ, किनभने जति भत्किनु जति बिग्रिनु यो बिग्रिसकेको छ र यो आवश्यकता पनि थियो। यति नगरिकन नेपाल सरकारले केपी ओलीले कुनै पनि हालतमा आफ्नो पद छोड्नेवाला थिएन र यसरी भागेर जानेवाला पनि थिएन र तपाईँहरूको डर त्रासले नै भागेर जानुभयो र जति पनि इन्फ्लुएन्सरहरूले भिडियो बनाउनु भयो, यसरी आन्दोलनमा जाउँ, यो गरौँ त्यो गरौँ भनेर जसरी हतोत्साहित गर्नुभयो, उत्साह बढाउनु भयो जेनजीहरूको, अब त्यही अनुसारले तपाईँहरूले पनि एउटा भिडियो बनाएर चाहिँ कमसेकम उहाँहरूलाई घर फर्किनुहोस् भनेर एउटा भिडियो चाहिँ बनाइदिनु होला, किनभने तपाईँको भिडियोबाट तपाईँको फलोवर्स चाहिँ इन्फ्लुएन्स हुन सक्नुहुन्छ र त्यो भन्दैमा फेरि जेनजीहरूको लागि चाहिँ सबै इन्फ्लुएन्सरले गरेको भन्ने चिज चाहिँ होइन, जेनजीहरूको आफ्नै प्लान थियो, त्यो अनुसारले यो सक्सेस पनि भएको हो र यसैमा सानो इन्फ्लुएन्सरले पनि सानो हेल्प गरिरहेको भएर चाहिँ र अहिले यो भइरहेको आन्दोलनलाई पनि इन्ड गरौँ भन्नेतिरै लाग्छु म चाहिँ।